नमस्कार, म सुमेरु खगोल विचारबाट। आज मैले यहाँहरूका समक्ष नेपालको कूटनीतिक शब्द सङ्ग्राम प्रहार समनिकटता कि समदूरी भन्ने विषय लिएर उपस्थित भएको छु। अहिले प्रतिपक्षी दलका नेता, एक नेता जो पूर्व प्रधानमन्त्री पनि हुन्, प्रदीप ज्ञवाली, उनीले बालेन सरकारले हालै तयार पारेको राष्ट्रिय प्रतिबद्धताको सही नीति दस्तावेजमा प्रयोग गरिएका कूटनीतिक शब्दावली बफर स्टेट, समदूरी, ब्यालेन्स प्रोक्सिमिटी र समनिकटता, इक्विडिस्टेन्समाथि प्रश्न उठाएका छन्। यी शब्दहरूको अर्थलाई केलाउँदा हेर्दा बफर स्टेट भन्नाले दुई शक्तिशाली राष्ट्रहरूको बीच रहेको त्यस्तो देशलाई जनाउँछ जसले ती राष्ट्रहरूबीच प्रत्यक्ष द्वन्द्वलाई कम गर्ने ढाल अथवा बफरको काम गर्छ। जस्तै नेपालको सन्दर्भमा नेपाल ऐतिहासिक रूपमा भारत र चीन बीचको बफर स्टेटको रूपमा चिनिने गर्छ। यसैगरी अर्को शब्द छ समदूरी, ब्यालेन्स्ड प्रोक्सिमिटी। यसले के बताउँछ भने दुई देशसँग सन्तुलित र व्यवहारिक सम्बन्ध राख्ने नीति हो र जसमा दूरी मात्र होइन, हित अनुसार नजिक वा टाढा हुने लचिलोपना पनि हुन्छ। नेपालको सन्दर्भमा नेपालले भारत र चीन दुवैसँग आर्थिक, कूटनीतिक र पूर्वाधार सहकार्यलाई सन्तुलित तरिकाले अगाडि बढाउने प्रयासलाई समदूरीको रूपमा लिइन्छ। र यसै गरी अर्को शब्द छ समनिकटता, इक्विडिस्टेन्स। यो शब्दले आदर्शका कुराहरूलाई बढी बताउँछ र दुई शक्तिशाली राष्ट्रहरूसँग समान दूरी राख्ने नीतिको रूपमा बुझिन्छ। समनिकटता नेपालको सन्दर्भमा नेपालले भारत र चीन दुवैसँग कुनै पक्ष नलिई तटस्थ रहन खोज्ने नीति अपनाउँदा यसलाई समनिकटता भनिन्छ। यी शब्दहरूको विशेषता, फाइदा र उदाहरण र चुनौती पनि छन्। समनिकटतालाई हेर्दा कसैसँग पनि अत्याधिक झुकाव नराख्ने, कूटनीतिक रूपमा तटस्थ रहने प्रयास, कुनै पनि शक्ति ब्लकमा नपर्ने सोचसँग यसको विशेषता जोडिन्छ। तर लोरी र बोलीले कुरा मिलाएर पनि व्यवहारमा पूर्ण समान दूरी कायम गर्न कठिन हुन्छ। यति मात्र होइन, आर्थिक र सांस्कृतिक रूपमा भारतसँग नजिक भएकोले सन्तुलन जटिल हुन पनि सक्छ। समनिकटता आदर्शमा आकर्षक लाग्न सक्छ। यसले स्वतन्त्रता, तटस्थता र सन्तुलनको सन्देश दिन्छ। तर यथार्थ भने फरक छ। नेपालले भारतसँगको सम्बन्धलाई चीनसँगको सम्बन्ध बराबरको दूरीमा राख्न सक्दैन, न त राख्नु व्यवहारिक नै हुन्छ। इतिहास, भौगोलिकता र सामाजिक सम्बन्धहरूले नै नेपाललाई एक प्रकारको असमान सन्निकटतामा राखेका छन्। यस्तो अवस्थामा समदूरी अर्थात् सन्तुलित र व्यवहारिक सम्बन्ध नै नेपालको लागि उपयुक्त मार्ग देखिन्छ। समदूरीतर्फ दृष्टि दिने हो भने यो लचिलो कूटनीतिक अथवा प्यारामेट्रिक डिप्लोमेसी, राष्ट्रिय हित अनुसार निर्णय, दुवै देशसँग सहकार्य तर निर्भरता कम गर्ने कुरा विशेषतामा पर्दछ। यसबाट विकासका अवसरहरू दुवैलाई लिन सकिने र कूटनीतिक सन्तुलन कायम गर्न सजिलो हुने विश्वास गरिन्छ। नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील देश, जहाँ एकातिर भारतसँग खुला सीमा, सांस्कृतिक निकटता र आर्थिक अन्तर्निर्भरता छ भने अर्कोतिर चीनसँग बढ्दो रणनीतिक र पूर्वाधार आधारित सहकार्य, त्यहाँ समान दूरीको धारणा व्यवहारमा कति सम्भव छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्न सक्छ। बफर स्टेट शब्दको विशेषता भनेको भौगोलिक रूपमा दुई शक्तिशाली राष्ट्रबीच अवस्थित भन्ने बुझिन्छ र यसको रणनीतिक महत्त्व अत्याधिक छ। दुवै देशका लागि सुरक्षा दृष्टिले संवेदनशील पनि छ। नेपालले भारत र चीनबीच प्रत्यक्ष सैन्य टकराव नहोस् भन्ने वातावरण बनाउने र इतिहासमा सुगौली सन्धिपछि नेपालको बफर भूमिका झन स्पष्ट भएको बुझाइरहेको छ। नेपालमा विदेश नीति र आन्तरिक राजनीति कहिलेकाहीँ आपसी प्रतिस्पर्धाको हिस्सा पनि रहन पुगेको देखिन्छ।
सरकार नयाँ शब्द प्रयोग गरेर नयाँ सन्देश दिन खोज्छ, विपक्ष त्यसको आलोचना गरेर विश्वसनीयतामाथि प्रश्न राख्छ। प्रदीप ज्ञवालीको असन्तुष्टि मूलत नीति स्पष्टता र कूटनीतिक यथार्थवादसँग जोडिएको देखिन्छ। हामी यसलाई यसरी बुझ्न पनि सक्छौँ, नेपालले आदर्शभन्दा बढी यथार्थमा आधारित सन्तुलित नीति वा समदूरी अपनाउनुपर्छ, शब्द चयनमा सावधानी अपनाउनुपर्छ, किनकि सानो देशको लागि सन्देश नै रणनीति हो भन्ने बुझाइ पनि हुन सक्छ। प्रदीप ज्ञवालीको कथनले शब्द बदलिँदा सन्देश बदलिन्छ भन्ने पनि छ, वा उनीले को दृष्टिकोणमा नेपाल जस्तो देशका लागि समान दूरी भन्नु यथार्थभन्दा टाढा र कूटनीतिक रूपमा अस्पष्ट हुन सक्छ भन्ने सङ्केत मात्र हुन सक्छ र यस्तो अवस्थामा समनिकटता भन्नु व्यवहारिक रूपमा असम्भव जस्तै देखिन्छ। त्यसैले शब्द चयनले नै छिमेकीहरूको धारणा प्रभावित गर्न सक्छ। नयाँ शब्द प्रयोगले नीति परिवर्तन भएको सङ्केत दिन सक्छ, चाहे व्यवहारमा त्यस्तो नहोस् भन्ने पनि हुन सक्छ भन्ने उहाँको कुराबाट बुझ्न सकिन्छ। शब्दको राजनीतिकी कूटनीतिक सन्तुलन भन्ने कुरा अहिले महत्त्वपूर्ण छ। समनिकटता बहसको अर्थ नेपालको परराष्ट्र नीतिमा प्रयोग हुने शब्दहरू केवल भाषिक अभिव्यक्ति मात्र होइनन्, ती देशको कूटनीतिक दिशा, प्राथमिकता र सन्देशका वाहक पनि हुन्। समनिकटता शब्दको प्रयोग किन त? यहाँ मुख्य प्रश्न के उठ्छ भने सरकारले किन समनिकटता शब्द रोज्यो? यसको उत्तर सम्भवतः कूटनीतिक भन्दा बढी राजनीतिक छ। आन्तरिक रूपमा राष्ट्रवादको सन्देश दिन, कुनै एकतर्फी झुकाव छैन भन्ने देखाउन र अन्तर्राष्ट्रिय रूपमा स्वतन्त्र छवि निर्माण गर्न यस्तो शब्द प्रयोग गरिएको हुनसक्छ। तर कूटनीतिमा सन्देशहरू अत्यन्त संवेदनशील हुन्छन्। शब्दको सानो फेरबदलले पनि छिमेकी राष्ट्रहरूको धारणा बदल्न सक्छ भन्ने कुरा गरिन्छ। पूर्व मन्त्री ज्ञवालीले सरकारले किन समनिकटता शब्द रोज्यो भन्नेतर्फ पनि पिन पोइन्ट बनाएर प्रतिपक्षको धर्म निभाउन खोजेको जस्तो देखिन्छ। उनको दृष्टिमा परराष्ट्र नीति आदर्शको भाषा होइन, यथार्थको धरातलमा उभिनुपर्छ। यदि शब्दले नै भ्रम सिर्जना गर्छ भने त्यसको नीतिगत अस्पष्टता ल्याउन सक्छ, जसले मूल्य सानो राष्ट्रले ठूलो रूपमा चुकाउनुपर्छ भन्ने पनि हुन सक्छ। समनिकटता कि अब समदूरी? त्यसो भए वास्तवमा यो बहस समनिकटता बनाम समदूरी भन्दा पनि ठुलो छ। यो बहस हो नेपालको आफ्नो परराष्ट्र नीति कस्तो बनाउने, आदर्शवादी कि व्यवहारवादी, सन्देशमुखी कि परिणाममुखी। नेपालको भूराजनीतिक अवस्थाले स्पष्ट रूपमा देखाउँछ कि पूर्ण तटस्थता सम्भव छैन, तर सन्तुलन सम्भव छ र आवश्यकता पनि। त्यसैले शब्द चयनमा आकर्षणभन्दा बढी स्पष्टता र भावनाभन्दा बढी यथार्थको आवश्यकता त हुन्छ नै। अन्तत नेपालका लागि त्यो हो जुन न त कसैबाट टाढा जान्छ, न त कसैमा अत्याधिक निर्भर रहन्छ, बरु आफ्नै राष्ट्रिय हितको केन्द्रमा उभिएर दुवैसँग सन्तुलित सम्बन्ध कायम गर्छ। शब्दहरू बदलिन सक्छन्, तर कूटनीतिक सन्तुलनको आवश्यकता थाहै रहन्छ। अहिलेलाई यति, धन्यवाद।